समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैं आज पनि राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक राशिफलको पर्खाइमा रहनुहुने, देश विदेशमा रहेर यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुने, श्रद्धा भक्ति र विश्वासका साथमा साथ सपोर्ट गर्नुहुने समस्त आत्मीयजन शुभेच्छुकहरूमा नमन गर्दै आजको दिन हजुरको मंगलमय बितोस्, सुखका साथमा आफ्नो जीवनलाई अगाडि बढाउन सकियोस्, मंगलमय शुभकामना। हजुर आज पहिलो पटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने यहाँबाट प्रस्तुत भएका सबै भिडियो सामग्रीहरू सरल र सहज रूपमा प्राप्त हुनेछन्। आज दिनभरि हजुरका निम्ति राशिहरूले कस्तो प्रकारको फल बोकेर आउनु भएको छ त, आजको पञ्चाङ्ग विषयको जानकारी दिने पावन उद्देश्यले यो भिडियो सामग्रीको निर्माण गरिएको छ। सर्वप्रथम लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल भाद्र महिनाको 6 गते शनिबार, तदनुसार अगस्त 22 तारिक सन् 2026, रौद्र नाम गरेको संवत्सर, सूर्य दक्षिणायनमा, वर्षा ऋतु, चान्द्र मासका आधारमा श्रावण शुक्ल पक्षको दशमी तिथि 50 घडी 22 पला राति 1 बजेर 47 मिनटसम्म दशमी तिथि रहनेछन्। तत्पश्चात एकादशी तिथिको उदय हुनेछ। ज्येष्ठा नक्षत्र 4 बजेर 1 मिनटसम्म 25 घडी 57 पला, वैधृति योग, तैतिलकरण, आनन्दादि योगमा मुसल योग रहेका छन्। आज दिउँसो 4 बजेर 1 मिनटसम्म चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। तत्पश्चात धनु राशिमा प्रविष्ट हुनेछन्। दिनमान 32 घडी 19 पला, सूर्योदय बिहान 5 बजेर 38 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 34 मिनटमा हुनेछ। अब लागौं आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने महानुभावहरूका निम्ति आजको दिनमा खर्च बढ्ने, बोलीको प्रभाव नपर्ने, आँखा सम्बन्धी समस्याहरूले सताउनेछन् भने पेय पदार्थबाट अत्यन्त संयमित भएर अगाडि बढ्नुपर्नेछ। आज हजुरले पिउनुभएका पेय पदार्थ कोल्ड ड्रिङ्क्स लगायतका चिजहरू अथवा फ्रुटी लगायतका चिज र अन्य पनि कुनै पनि प्रकारका पेय पदार्थमा विष योग बनेका कारणले अत्यन्त संयमताका साथ त्यसलाई आफूले ग्रहण गर्नुहोला। पढाइको क्षेत्र भने सफल रहेको छ मेष राशि रहनुहुने व्यक्तित्वहरूका लागि। वृष राशि। वृष राशि हुनुहुने व्यक्तित्वका निम्ति आजको दिन शुभ रहेको छ। बोलीको प्रभाव बढ्नेछ। कार्यक्षेत्रमा रहेका अधुरा कार्यहरू परिपूर्ण बन्नेछन्। साथीभाइको साथ प्राप्त हुनाले मन अत्यन्त शान्त रहनेछ वृष राशि हुनुभएका महानुभावहरूको लागि। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि आजको दिन सामान्य रहेको छ। पार्टनरसिपमा गरेका कार्यहरूमा खर्च ज्यादा हुनेछ, आम्दानी अत्यन्त कम होला। पराक्रम र आँट अनि हौसला बढ्नेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ, तर कार्यक्षेत्रमा भने अथवा अफिस कार्यालय वा कुनै पनि आफूले काम गर्ने क्षेत्रमा भने अपमानित बनेर रहनुपर्ने देखिन्छ मिथुन राशि रहनुहुने व्यक्तित्वहरूले। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिनमा आय क्षेत्रहरू सबल रहनेछन्। आम्दानीका बाटाहरू प्रशस्त हुनेछन्। धार्मिक क्षेत्रमा गरिएका लगानीहरूबाट भने घाटा लाग्नेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँग बातचित गर्दाखेरि, व्यवहार आदिका कर्महरूलाई गर्दाखेरि अत्यन्त ध्यानपूर्वक गर्नुपर्ने देखिन्छ। ती व्यक्तिहरूलाई अपमानित पारिएछ यदि भने स्वयं लज्जाको पात्र बन्नुपर्ने देखिन्छ। त्यसकारणले बोलीमा र व्यवहारमा विशेष ध्यान पुर्याउनुहोला कर्कट राशि रहनुहुने व्यक्तित्वहरूले। सिंह राशि। सिंह राशि रहनुभएका व्यक्तित्वहरूका निम्ति आज विवाद मुद्दा मामिलाको योग रहेको छ। पानीबाट र पानीजन्य चिजहरूबाट बच्नुहोला। हजुर आज गर्मीलाई छल्नका लागि स्विमिङ अथवा कहीँ जाँदै हुनुहुन्छ भने ध्यानपूर्वक अत्यन्त संयमित भएर रहनुहोला। चोटपटकको योग रहेकाले फलाम र ढुङ्गा सम्बन्धी कार्य गर्नुहुने व्यक्तिहरूले सजगता अपनाउनु पर्ने देखिन्छ आजको दिनमा सिंह राशि रहनुहुने महानुभावहरू। कन्या राशि।
कन्या राशि भएका व्यक्तित्वहरूका निम्ति समय सामान्य देखिएको छ। बदनाम बनाउन चाहनेहरू सक्रिय रहनेछन्। पारिवारिक बेमेल रहला। श्रीमान श्रीमती बीच मनमुटाव हुने देखिन्छ। त्यसकारण आज दाम्पत्य जीवनलाई र पारिवारिक जीवनलाई सरल र सहज बनाउनका लागि एकजना आगो भयो भने अर्कोजना पानी बन्नुपर्ने देखिन्छ कन्या राशि रहनुहुने व्यक्तित्वहरूले। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आज आदेश गर्नेहरू प्रशस्त रहनेछन्। शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आय आर्जनका बाटाहरू बन्द हुनाले आर्थिक सङ्कटको पीडालाई भोग्नुपर्ने हुन्छ। कष्टकर यात्रा गर्नुपर्ने पनि देखिन्छ तुला राशि भएका व्यक्तित्वहरूले। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति समय शुभ रहेको छ। प्रेम सम्बन्धमा सफलता मिल्नेछ। मान सम्मान प्राप्त होला। पहिलेदेखि मनमा रहेका शङ्काको समाधान हुनेछ। नसोचेको नयाँ कुरा थाहा पाउँदा मन अचम्मित रहनेछ वृश्चिक राशि रहनुभएका व्यक्तिहरूको। धनु राशि। धनु राशि रहनुहुने महानुभावहरूको आज मनमा शङ्का र उपशङ्काले पिरोल्नेछन्। कर्मक्षेत्रमा गरेका कार्यहरू कष्टपूर्ण तवरले पूर्णता पाउनेछन्। माता पितासँगको सम्बन्धमा फाटो आउन सक्छ। संयमित रहनुहोला धनु राशि रहनुहुने व्यक्तित्वहरू। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूको मान सम्मानमा वृद्धि हुनेछ। आर्थिक क्षेत्रमा गरिएका कारोबारहरू सफल बन्नेछन्। हिम्मत र आँट आए पनि कार्य सिद्धिमा भने ठूलो कष्टलाई बिहोर्नु पर्ला। शैक्षिक क्षेत्रमा सफलता रहेको छ। शाखा सन्तानद्वारा धार्मिक क्षेत्रमा अग्रसर रहने, अग्रसरता प्राप्त रहने देखिन्छ मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको पनि शुभ दिन कमै रहेको छ। भोलिको प्रभाव कम पर्ने देखिन्छ। मन भने शान्त रहला। सरकारी मुद्दा मामिलामा तपाईको पराजय अवश्य रहेको छ। त्यसकारण आज हजुर सरकार विरुद्धको अथवा सरकारी परेको मुद्दा लड्नका निम्ति जाँदै हुनुहुन्छ भने आज हजुरलाई सफलता प्राप्त हुने छैन। झिनो आशा राखेर गरेको कार्यले शुभ फल दिनाले मन भने प्रसन्न रहनेछ कुम्भ राशि रहेका व्यक्तित्वहरूका लागि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूले आज नशा, आँखा र शिर सम्बन्धी समस्याले ग्रसित बन्नुपर्नेछ। मान सम्मान खोज्नाले हातमा आएको सामान्य पनि गुम्न सक्छ। पानी र तेलजन्य कारोबारबाट नोक्सानी बिहोर्नु पर्ने देखिन्छ आजको दिनमा मीन राशि रहनुहुने व्यक्तित्वहरूलाई। हवस् त दर्शकवृन्द, यहाँहरूलाई हाम्रो यस दैनिक राशिफल विशेष कार्यक्रम कस्तो लाग्दैछ? आफ्ना मनमा भएका प्रतिक्रियाहरू कृपया कमेन्ट बक्समा दिन नभुल्नुहोला र LUCKXME Lakshmi Bhandari Facebook channel पेजमा गएर अथवा फेसबुक आइडीमा गएर पनि हजुरले यो हाम्रो दैनिक राशिफललाई दर्शन गर्न हेर्न सक्नुहुनेछ।